जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ टुसारोले केही पनि बिगार्न सक्दैन भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरले योसेफको जीवनमा के गर्न लागिरहेको छु भन्ने कुराहरू उहाँले यहाँ प्रकट गरिसक्नु भएको थियो सपनाबाट। त्यसले गर्दाखेरि त्यो दासत्वमा नै परमप्रभु परमेश्वरले योसेफलाई फस्टाउनु भयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ सपना र योसेफ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तक 37 को 5 पददेखि 11 पदसम्म जब योसेफले परमप्रभु परमेश्वरलाई खोज्नुभयो, परमप्रभु परमेश्वरले उहाँको जीवनमा के राखिदिनु भएको छ भन्ने उद्देश्य, उहाँको इच्छा उहाँ योसेफलाई सपना मार्फत उहाँले प्रकट गर्नुभयो। र उत्पत्तिको पुस्तक 37 अध्यायको 5 पददेखि 11 पदसम्म योसेफलाई परमप्रभु परमेश्वरले दुईटा सपना दिनुभयो र दुईटा सपना यस प्रकारको छ। एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्नो दाजुहरूलाई भनेपछि तिनीहरू उनीहरूसँग झन बढी दुश्मनी राख्न लागे। योसेफका दाईहरूले चाहिँ योसेफसँग डाहा गर्ने गर्दथे र परमेश्वरलाई खोज्ने व्यक्ति कोही हुनुहुन्छ परिवारका सदस्य भने पनि परमेश्वरलाई नखोज्नेहरू, संसारलाई माया गर्नेहरूले चाहिँ अलि डाहा राख्ने पनि कामहरू गर्दछन्। उहाँहरूको विषयमा प्रार्थना गर्नुपर्दछ। 6 पद, तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। 7 पद, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। 8 पद, तिनका दाजुहरूले तिनलाई भने, के तँ हामी माथि राज्य गर्ने भइस्? उनीहरूले पनि झन्डै झन्डै सपनाको अर्थ त ठिक ठिकै पो यहाँ लगाएका हामी पाउँदछौँ। र त्यसपछि के तेरो प्रभुत्व हामी माथि हुने भयो? अनि तिनको सपना र तिनको कुराहरूको कारणले उनीहरूले तिनीसँग दुश्मनी राख्न थाले। 9 पद, तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए भनेर चाहिँ योसेफले आफ्नो दाजुहरूलाई आफूले देखेको सपना बताइदिनु भयो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई जो परमेश्वरले सपना मार्फत, दर्शन मार्फत कुनै पनि उहाँको इच्छा प्रकट गर्नुहुँदाखेरि हामीले सबैलाई भन्नुपर्छ भन्ने चाहिँ छैन। यद्यपि यहाँ योसेफको त्यो निर्दोष हृदयले दाईहरूले मन पराउनु होला कि, दाईहरूले चाहिँ यी कुराहरू बुझ्नु होला कि भन्ने हिसाबमा उहाँले बताइदिनु भयो। अब यहाँ मुनि 10 पददेखि म पढिदिन्छु। जब तिनले आफ्ना बुवा र दाजुहरूलाई यो सपना बताए, तब तिनका बुवाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरो आमा र तेरो दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नु पर्ने? तब तिनका दाईहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुवाले चाहिँ यी सबै कुराहरू मनैमा राखे भनिकन यस खण्डमा यहाँ हामीले भर्खरै पढ्यौँ। यहाँ बुवाको हृदय त छोरा ठुलो होस् नै भन्ने थियो, उहाँले मनमा गुन्नुभयो त्यो कुरा, तर उहाँको दाईहरूले चाहिँ त्यो कुरा अब पुरा हुन दिनु हुँदैन भन्ने प्रकारले तलतिर गए पछाडि उनीहरूले योसेफलाई मार्ने योजनाहरू बनाए र योसेफलाई उहाँको बुवाले दाईहरूले कहाँनिर गोठहरू राखेका छन् गएर हेरेर आइज त भनेर चाहिँ पठाउनु हुँदाखेरि योसेफ जानुभयो। जानु हुँदाखेरि त कहिले खाल्टामा उहाँलाई हालिदिए। त्यसपछि 20 चाँदीको सिक्कामा इस्माइली व्यापारीहरूको हातमा उहाँहरूले दासत्वमा बिक्री गरेर पठाइदिनु भयो। र अङ्ग्रेजीमा एउटा कहावत छ, जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ टुसारोले केही पनि बिगार्न सक्दैन भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वरले योसेफको जीवनमा के गर्न लागिरहेको छु भन्ने कुराहरू उहाँले यहाँ प्रकट गरिसक्नु भएको थियो सपनाबाट। त्यसले गर्दाखेरि त्यो दासत्वमा नै परमप्रभु परमेश्वरले योसेफलाई फस्टाउनु भयो, मिश्र देशको गभर्नरमा नियुक्ति गर्नुभयो र मिश्र देशको गभर्नर भन्नाले राजाको दोस्रो दर्जा भनेर चाहिँ त्यहाँ भनिएको कारणले गर्दाखेरि उहाँ त्यहाँको प्रधानमन्त्री यानि एक शासकको रूपमा त्यहाँको राजाले नै योसेफलाई भन्नुहुन्छ, शासनको कारणले गर्दाखेरि मात्र म तिमीमाथि भएको छु, नभएदेखि तिमीले नै सारा कुराहरूको शासन गर भनेर चाहिँ भन्नुभयो। र योसेफले जो सपना पहिला देख्नु भएको थियो, यहाँ पछि गएर उहाँका दाईहरू आएर उहाँको अघि झुके, त्यसपछि बुवा पनि झुक्ने प्रकारले नै आउनुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले आफ्नो दासलाई जो सपना देखाउनु भएको थियो त्यो उहाँले पुरा गरेरै छाड्नुभयो। र सपना मार्फत परमप्रभु परमेश्वरले यानि नयाँ करारमा पवित्र आत्मा परमेश्वरले यानि प्रभु येशूले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। र नयाँ करारको प्रेरितको पुस्तक 2 अध्यायको 16 र 17 पदमा पत्रुसले भिडहरूको अगाडि यसरी भन्नुभयो, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन् भनिकन यस खण्डमा पत्रुसले बोल्दै गर्नुहुँदाखेरि यी कुराहरू भन्नुभयो। र नयाँ करारमा पनि सपना दर्शनको कुराहरू हामी पढ्न पाउँदछौँ। उदाहरणको लागि सपनामा नै योसेफलाई उहाँको मग्नी भएको जो श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ ईश्वर बालक हुनुहुन्छ, मग्नी भएको श्रीमतीको पेटमा भएको बालक चाहिँ ईश्वर बालक हुनुहुन्छ भनिकन बताउनु भयो भने सपनाद्वारा नै भागेर मिश्र देश जानु, सपनाद्वारा नै फेरि मिश्रबाट फर्केर फेरि आउनु भनिकन यसरी गाइड गर्नुभएको हामी पाउँदछौँ। र पुरानो करारमा त सपनाद्वारा धेरै कुराहरू त्यहाँ भएको हामी लगातार पाउँदछौँ। तर जब प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्मा परमेश्वर आउन भएपछि सपना अलि पातलो भएर दर्शन मार्फत पवित्र आत्मा परमेश्वर बोल्न भएको हामीले देख्दछौँ। तर सपना सृष्टिकर्ता परमेश्वरबाट नै दिएको हो। र प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्माबाट भरिसकिएपछि पनि यहाँ पत्रुसले यहाँ वृद्धहरूले चाहिँ सपना दर्शन देख्नेछन् भनेर चाहिँ यहाँ बताइएको छ। र सपना दर्शन सृष्टिकर्ता परमेश्वरले अरू उमेरका मानिसहरूलाई पनि दिनुभएको हामी देख्दछौँ, हामीले पाउँदछौँ। र सपना तपाईँले पनि देख्नु भएको होला र सपना मैले पनि देखेको छु। र सपना हामी सबैले देख्दछौँ। र सपना तीन प्रकारले आउँछ भनिकन बाइबलले बताउँदछ। एउटा परमेश्वरबाट सपना आउँछ, एउटा मानिसकै सोचले धेरै फिक्रीले पनि धेरै सपना ल्याउँछ भनिकन उपदेशकको पुस्तकले बताउँदछ, र अर्को चाहिँ दुष्ट आत्माबाट सपना आउँदछ भनेर बाइबलले यो स्पष्ट गर्दछ। र सपना परमेश्वरले हाम्रो जिन्दगी यानि मार्गदर्शन गर्नको लागि दिनुहुन्छ। र यहाँ योसेफलाई परमप्रभु परमेश्वरले सपना मार्फत प्रभु येशूलाई भगाएर फलान ठाउँमा लानु, सपना मार्फत भगाएर अब फर्काएर ल्याउनु भनिकन त्यसरी निर्देशन गर्नुभयो भने पूर्वबाट आएका ज्ञानी मानिसहरूलाई पनि फर्केर हेरोद भएकोमा नजानु भनिकन सपना मार्फत नै उहाँले निर्देशन गर्नुभएको थियो। र सपना परमेश्वरबाट आउँदछ र सपना दुष्टात्माबाट पनि आउँदछ भनिकन बाइबलले बताउँदछ। उदाहरणको लागि जब प्रभुको पक्राउ भएको थियो त्यो समय पिलातसको श्रीमतीलाई सपना आयो। त्यो सपना देखे पछाडि पिलातसको श्रीमतीले पिलातस न्यायाधीश भएकोमा त्यो व्यक्ति धार्मिक व्यक्तिलाई दुःख नदिनु, तपाईँहरूले त्यो व्यक्तिलाई पक्राउ गर्नुभएकोले गर्दाखेरि सपनामा मैले धेरै दुःख पाएँ भन्छ यो खबर पिलातसलाई पठाउनु भएको थियो।
र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सपना चाहिँ शैतानबाट आएको थियो भनिकन बाइबल वेत्ताहरूको भनाइ छ। किनकि कुनै पनि कुराले प्रभु येशूलाई क्रुसमा जानको लागि बाधा गर्छ भने त्यो सुन्दा राम्रै भए पनि त्यो चाहिँ शैतानबाट आएको हो भन्ने कुरा हामी थाहा गर्दछौँ। एकपटक पत्रुसले प्रभु येशूलाई, तपाईँ क्रुसमा जानु पर्दैन, तपाईँलाई यस्तो आपत्ति विपत्ति आउँदैन, त्यस्तो अलक्षिण कुरा नगर्नुहोस् भन्ने प्रकारले प्रभुलाई उहाँले जब सम्झाउन सुरु गर्नुभयो मानिसको तरिकाले, त्यो समय प्रभु येशूले फर्किनु भइकन पत्रुसलाई भन्नुभयो, ए शैतान, तँ मदेखि दूर भइहाल, किनकि तँ त मानिसहरूको विचारले पो बोल्दो रहेछस् भनिकन पत्रुसलाई उहाँले हकार्नु भएको थियो। र पत्रुसले प्रभु येशूलाई भन्ने कुरा चाहिँ मानव तौरमा चाहिँ नराम्रो कुरा भन्नुभएको थिएन, तर जो उद्देश्यले सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन धरतीमा आउनुभएको थियो, उहाँको उद्देश्य त क्रुसमा बलि हुने नै थियो। त्यसले गर्दाखेरि क्रुसमा जानको लागि बाधा ल्याउने कुरा आए कि त्यो शैतानबाट आएको भनिकन प्रभुले त्यही कुराहरूको अर्थ लगाउनु भयो। र यहाँ पिलातसको श्रीमतीले पनि यहाँ प्रभु येशूलाई दुःख नदिनु, छोडिदिनु भन्ने कुरा आएको जो सपना छ त्यो चाहिँ शैतानबाट आएको सपना भनेर चाहिँ मानिन्दछ। हामी विचारमा धेरै तल्लीन भयौँ, सुर्ता फिक्री गऱ्यौँ र सुत्यौँ भने त्यो समय हाम्रो विचार अनुसारको कतिवटा सपना आउँछ, त्यो चाहिँ मानिसको प्रकारको सपना भनेर चाहिँ बाइबलले बताउँदछ। र सपना परमेश्वरबाट आउँदछ, सपना शैतानबाट आउँदछ र सपना हामी आफ्नै सोचबाट पनि आउँदछ। तर परमेश्वरबाट पनि सपना आउने भएकोले गर्दाखेरि जब हामीले सपना देख्यौँ त्यो सपनालाई हामीले सोच्नुपर्ने हुन्छ। र कुनै पनि त्यो प्रकारको सपना परमेश्वरले देखाउनु भयो र परीक्षामा हामी जानेवाला छौँ, अवस्था गम्भीर भएर जानेवाला छ, यानि यी विभिन्न प्रकारको अवस्थाहरूको कुराहरू सपना मार्फत परमेश्वरले हामीलाई प्रकट गर्नुभयो भने त्यो अवस्थामा हामीले प्रार्थना गर्नुपर्छ। मैले कतिवटा सपनाहरू देखेँ, त्यो सपनाहरू सम्बन्धी मैले मतलब राखिनँ, जसको परिणामस्वरूप पछि गएर ती सपनाहरूबाट मलाई ठुलो असर भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सपना देखेपछि सुर्ताउने होइन, तर सपना देखेपछि असल कुरा हुन गइरहेको छ भने प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। र परीक्षा आउने प्रकारको सपना छ भने हामीले प्रार्थना गरेर बाँध्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।